नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाका 32 वटा वडाहरूमध्ये एक मात्रै वडा जहाँ महिलाले नेतृत्व गर्नुहुन्छ, वडा अध्यक्ष महिला निर्वाचित हुनुभएको छ। महिला नेतृत्व लिइरहँदा कतिको सहज छ, कतिको अप्ठ्यारो छ? नेपालका धेरै ठाउँमा महिलालाई नेतृत्व दिन कहिलेकाहीँ आनाकानी गरिन्छ। निर्वाचनमा होस् वा नीतिगत तहमा, निर्णायक तहमा महिलालाई पुर्याउन कता कता असहज जस्तो पनि गर्ने गरिएको विगतले पनि देखाइरहेको अवस्था छ। तर पछिल्लो समयमा महिलालाई 33% अधिकार दिने मात्रै होइन, पहुँचमा पुर्याउने कुरा हुन्छ, तर 33% महिला निर्णायक तहमा पुगेको पनि पाइँदैन। यद्यपि काठमाडौँ महानगरपालिकाको 32 वडामध्ये वडा नम्बर 14 हाँकिरहनु भएको छ नेतृत्व, वडा अध्यक्ष हुनुहुन्छ शोभा सापकोटा। कसरी अगाडि बढाउनु भएको छ वडालाई, कसरी अगाडि बढाइरहनु भएको छ, यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
32 वडा मध्ये एउटा मात्रै वडा जहाँ महिलाले नेतृत्व पाएको छ, निर्वाचित भएर आउनु भएको छ।
हजुर।
32 जना मध्ये एक्लै महिला भएर नेतृत्व लिइरहँदा वडामा कस्तो अनुभूति भयो यो 2 वर्षको बिचमा, भनिदिनुहोस् न।
मलाई त एकदम रमाइलो भयो। अनुभूतिमा अब एकजना महिला छु भन्ने पनि एकदम के अब काम गर्नलाई अघि तपाईँले भन्नुभयो महिलालाई नेतृत्व तहमा ल्याउन अझै पनि आनाकानी, अझै पनि हाम्रो पितृसत्तात्मक चिन्तन, महिलालाई नेतृत्व तहमा लग्दाखेरि महिलाले गर्न सक्दैनन् कि भन्ने छ र त्यही कारणले पनि होला 32 वटा वडामा महिला वडा अध्यक्ष म एकजना मात्रै छु। र
महिलाहरूलाई त्यो तहमा पुर्याउनको लागि कुरा गरिन्छ, काम गरिँदैन, ठाउँ दिइँदैन भन्ने पनि बेला बेलामा सुनिन्छ।
हजुर, त्यो ठाउँ नदिएरै त हो नि, 32 वटा वडामा एकजना मात्रै हुने भनेको त पार्टीले सबै कुनै पनि पार्टीले हाम्रो महानगरपालिकाको 32 वटा वडामा कुनै पनि पार्टीले महिलालाई अध्यक्षको उम्मेदवार टिकट दिएको थिएन।
महिलाहरूले नेतृत्व गर्न सक्छन्, निर्वाचित हुन सक्छन् भन्ने कुरो पुष्टि यहाँले
गरेको छु। महिलाले पाएको जिम्मेवारी कुशलताका साथ पुरा पनि गर्न सक्छन्।
किन होला? अब हामी संविधान त कुराकानी गर्ने हो भने पनि महिलालाई अधिकार दिने कुराहरू छ, निर्णायक तहमा पुग्नुपर्छ भन्ने हुन्छ। प्रत्येक नेतृत्वमा पुगेका पार्टीका नेताहरूले भन्नुहुन्छ महिलालाई अधिकार दिनुपर्छ, यो दिनुपर्छ, त्यो दिनुपर्छ भन्ने हुन्छ। जब अब अधिकार दिने बेला आयो अनि त्यो साम्य भएर हराएर जान्छ, किन होला? यहाँको अनुभूति
अब यस्तो छ नि त, अब हाम्रो सुरुदेखि नै एउटा चिन्तन के छ भने निर्णायक ठाउँमा महिलालाई पुर्याउँदा महिलाले काम गर्न अलिकति सक्दैनन् कि, गाह्रो हुन्छ कि भनेर हाम्रो सुरुदेखिकै यो चिन्तन छ। अब यसलाई चिर्दै जानुपर्छ। अब अहिले 33% त छैनन्, त्यही पनि महिलाले नेतृत्व नपाएको भन्ने अहिले छैन। हाम्रो राष्ट्रपति नै महिला हुनुहुन्छ र बिचमा अब सभामुख पनि महिला हुनुहुन्थ्यो, न्यायाधीश पनि महिला हुनुहुन्थ्यो।
प्रधान
यो भनेको सीमित, केही नगन्ने उहाँहरू हुनुभयो। तर यो पनि यो महिलाहरूले गरेको आन्दोलन, जुन आन्दोलन गर्नुभयो, गऱ्यौँ हामी महिलाहरूले, महिलाहरू पनि नेतृत्व तहमा पुग्नुपर्छ भनेर जुन आन्दोलनको उपज हो उहाँहरू थोरै भए पनि पुग्नुभयो।
थोरै भए पनि शीर्षस्थ स्थानमा पुग्नु भएको छ।
त्यो भनेको हाम्रो महिलाहरूको आन्दोलनको उपज हो। र त्यसै गरी अब अहिले नेतृत्व तहमै त महिलाहरू 33% हुनुहुन्न र पनि अखिल नेपाल महिला सङ्घ हामी सम्पूर्ण घटकहरू मिलेर एउटा सञ्जाल, सबै पार्टीको महिलाहरूको एउटा सञ्जाल पनि छ। त्यो सञ्जालले एउटा आन्दोलन गर्दै गयो, हरेक ठाउँमा निर्णायक ठाउँमा महिलाहरूलाई 33% दिनुपर्छ भनेर एउटा सशक्त आन्दोलन गर्यो। र त्यो आन्दोलनबाट 33% निर्णायक ठाउँमा नपुगे पनि जुन अहिले अब ओडामा दलित महिला अनिवार्य भन्ने छ, महिला सदस्य र मेयर पुरुष छ भने उपमेयर महिला, उपमेयर पुरुष छ भने मेयर उपमेयरमा एकजना महिला त आयो नि हैन। त्यसमा अब मेयर त्यही हो, पार्टीले टिकटै दिएन, त्यो पनि नगन्य हुनुहुन्छ अहिले मेयर।
किन होला भन्नुहोस् त यो नेतृत्व पङ्क्तिमा नदिनुको कारण?
अब
हरेक राजनीतिक दलले, एउटाले मात्रै होइन,
हरेक राजनीतिक तहले त्यही हो कि हाम्रो जुन एउटा चिन्तन छ, जुन पितृसत्तात्मक चिन्तन छ, यो पुरातन चिन्तनले गर्दा महिलाहरूले गर्न सक्दैनन् नै भन्ने छ। त्यही कारणले नै नदिएको।
मुखले एउटा, व्यवहारले अर्को गर्ने चलन चाहिँ हटेन भन्यो भने ठिक हुन्छ कि हुँदैन?
तपाईँले भनेको एक किसिमले ठिकै पनि हो, मुखले चाहिँ भनिएको छ, व्यवहारमा छैन, व्यवहारमा छैन। लोकतन्त्र स्थापना गरेको दिन हो आज, आज एकदम महत्त्वपूर्ण दिन पनि हो। त्यही लोकतन्त्र स्थापना गर्नको लागि आन्दोलनको बेलामा अग्रस्थानमा फेरि महिला थिए। म त कलङ्कीको नेतृत्व गरेको थिएँ 62-63 सालमा। त्यति बेला कर्फ्यू तोड्ने बेलामा फेरि महिलाकै जुलुस अगाडि, महिला नै रातम्मे पुरै महिलाहरू त्यसरी उत्रेको हो। र अब निर्णायक ठाउँमा ल्याउनलाई अलिकति समय लाग्छ।
आज लोकतन्त्र दिवस पनि परेको छ।
दिवस पनि परेको छ,
लोकतन्त्र ल्याउनको लागि महिलाहरूले खेलेको भूमिका हेर्ने भने सराहनीय छ।
धेरै ठुलो भूमिका खेल्नु भएको छ।
यद्यपि नेतृत्व वर्गले ती महिलालाई नेतृत्वमा पुर्याउनको लागि आनाकानी गरिरहनुहुन्छ, त्यसकारण महिलाहरूले नेतृत्व नपाएका कारण यो समस्या भयो भन्यो भने पनि ठिक होला। त्यसो है।
ठिकै हुन्छ। अब त्यही हो, अब यसलाई बिस्तारै तोड्दै जानुपर्छ
अब यहाँहरूको काँधमा त्यो जिम्मेवारी आएको छ।
बिस्तारै। अब अहिलेको अब देश सङ्घीयतामा गएको पनि यो पहिलोचोटि हो हाम्रो अनुभव। लोकतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, राजनीतिक मुद्दाहरू अब अहिले अब स्थापित भएका छन्, तिनै तहको निर्वाचन सम्पन्न भयो। र अब यसमा अब हामीले अझै महिलामाथि हेरिने जुन दृष्टिकोण छ त्यो पुरा भएको छैन।
महिलाको हक अधिकार, संविधानले दिएको अधिकार सुनिश्चित गर्न अझै केही समय लाग्छ, लड्नुपर्ने अवस्था छ।
अझै हामीले आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हामीले महिला अधिकारका कुराकानीमा अलिकति पाटो परिवर्तन गर्छु। काठमाडौँ महानगरपालिकातिरै फर्क्यौँ। 32 वडा मध्ये एकजना मात्रै महिला वडा अध्यक्ष हुनुहुन्छ। 2 वर्ष बित्यो।
बित्यो।
2 वर्ष वडा हाँकिरहँदाखेरि कस्तो सहयोग पाउनु भएको छ?
मैले काठमाडौँ महानगरपालिकाको एउटा 14 नम्बर वडा एउटा भौगोलिक हिसाबले, जनसङ्ख्याको हिसाबले, भोटर्सको हिसाबले यो ठुलो वडा मध्ये पनि गनिन्छ। र हाम्रो वडामा एकदम तल्लो स्तरदेखि माथिल्लो स्तरसम्मको 77 जिल्लाको बसोबास भएको वडा पनि हो। त्यहाँ पार्टीका लिडरहरू पनि हुनुहुन्छ। अनि त्यहाँ अब मुख्य सचिवदेखि लिएर प्रधान न्यायाधीशहरू, अहिले बालवाला सचिवहरू पनि हाम्रो अहिले 12-15 जना हाम्रै वडामा हुनुहुन्छ। र अलिकति तल्लो लेभलको पनि कलङ्की चोक एउटा मुहार बाहिरबाट आउने बित्तिकै सहरमा छिर्दाखेरि एउटा बस्ने एउटा मुहार भएको हुनाले त्यहाँ सामान्य गाउँघरबाट आएका महिलाहरूले पनि सानो पसल गरेर जीविका उपार्जन गर्न सक्ने ठाउँ पनि छ कलङ्की। त्यसैले गर्दा तलदेखि माथिसम्म बसोबास गरेको एरिया हाम्रो कलङ्की हो। तर म महिलै भएको कारणले गर्दा मलाई त्यस्तो असुविधा भएको छैन।
भनेपछि काम सहज रूपमा भइरहेको छ।
यो बौद्धिक लेभलले चाहिँ महिलालाई जुन हाम्रो वडामा हुनुहुन्छ, अब उहाँहरूले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ र जनताको मैले धेरै ठुलो सपोर्ट पाएको छु।
मतदाताले त भोट हालेर महिलालाई नेतृत्व दिनुपर्छ भनेर चुनाव जिताएरै पठाए।
जिताए त्यो पनि महिला भएको कारण पनि हो एक। अर्को कुरो अब मेरो त्यहाँको क्रियाशीलता, एउटा त्यहाँ म अब हरेक हिसाबमा सबै विभिन्न सङ्घ संस्था आन्दोलनको पनि नेतृत्व गरेँ।
सामाजिक रूपमा सक्रिय नभएको भए त चुनाव मतदाताले भोट हाल्न पनि गाह्रो हुन्थ्यो नि।
गाह्रो थियो, गाह्रो हुन्छ। त्यो एउटा मान्छेले पनि चिनेकै अनुहार खोज्छन्। भोट हाल्ने बेलामा अलिकति चिनेको अनुहार, अलिकति आफूले देखेको बुझेको भएपछि त्यो आफूलाई केही पर्दाखेरि जान सजिलो हुन्छ।
काठमाडौँ महानगर वडा नम्बर 14 का मतदाताहरूले यहाँलाई निर्वाचित गरेर पठाइरहँदाखेरि, पुरुषलाई हराएर महिलालाई नेतृत्वमा पठाइरहँदाखेरि जुन इच्छा, आकाङ्क्षा, अपेक्षा गर्नुभएको थियो नि, त्यो अनुसारको कति यो 2 वर्षको पिरियडमा कति चाहिँ पुऱ्याएँ, मेरा मतदातालाई खुसी पारेँ जस्तो आफूलाई लाग्छ?
हजुर, होइन, एकदमै सन्तुष्ट हुनुहुन्छ मेरो मतदाताहरू, एकदमै खुसी हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ, आउनुहुन्छ, हाम्रो त धेरै भिडभाड पनि हुन्छ, वडा मेलै जस्तो हुन्छ। अनि उहाँहरू यति खुसी हुनुहुन्छ कि एउटा महिलाले नेतृत्व गरेको महिला त्यहाँ वडा अध्यक्ष हामीले पाएका छौँ। अब छिटो छरितो हुने काम भोलि आ नभन्ने, तुरुन्तै काम गरिदिने यस्तो वडा अध्यक्ष पायौँ भन्नुहुन्छ। धेरै मतदाताहरू, त्यहाँका जनताहरू एकदमै खुसी हुनुहुन्छ। अब हो, अब मानिस अब हाम्रो सबै 100मा 100 सबैले प्रशंसा गर्नुहुन्छ भन्ने त होइन। अब त सबैलाई खुसी पार्न त अब गाह्रो हुन्छ। फेरि दुई चारजना अलिकति आफूलाई यो गर त्यो गर भनेर अलिकति औलाइदिने मान्छे भनन् भने पनि फेरि हामीलाई गाह्रो पनि हुन्छ। र मैले अहिले जुन 14 नम्बर वडामा आएको 2 वर्ष भयो, यो 2 वर्षको बिचमा काम गर्ने दौरानमा मलाई त्यस्तो असहयोग भन्ने मलाई जनताबाट छैन।
कहिलेकाहीँ चर्चा बहस हुन्छ, लेख रचना निस्किन्छ, महिलाहरूलाई नेतृत्वमा पुर्याउने बाधक चाहिँ कहिलेकाहीँ यो आरोप लाउन खोजेको होइन, महिलाहरू नै हुन्छन् भन्ने कहिलेकाहीँ आरोप लाग्छ।
हजुर,
यहाँले त्यो अनुभूति गर्नुभएको छ कि छैन?
हाम्रो वडामा चाहिँ त्यस्तो मैले अहिलेसम्म भेटेको छैन।
हामीले व्यवहारिक रूपमा देखिएका र गरेका अनुभव मात्रै देखिएको यस्तो छ भन्ने कुरा मात्रै भयो।
भयो। तर अब धेरै अब परिवर्तन पनि भइसकेको छ समाज। अब तपाईँ भन्नुहुन्छ हिजो हाम्रै पालामा हाम्रो आमा सासु आमाहरू र हामी बिच र अहिले हामी र हाम्रो बुहारीहरू बिच पनि फरक छ। किन समाज धेरै अगाडि बढिसक्यो। अब हामीले पनि त्यो हिजोको कुरा सम्झेर हुँदैन।
हिजो विकासले पनि ओझेलमै थियो,
हिजो अब एउटा हजुरले अघि महिलाको कुरा भन्नुभयो, हिजो हामी सासूसँग डराउँथ्यौँ हाम्रै पालामा, म मेरै पालाको कुरा गर्छु। अहिले हामी बुहारीसँग डराउँछौँ, हामी सासु हौँ। त्यो छ अहिले अवस्था।
समयले परिवर्तन गराएको थियो र समय अनुसार बग्नु पर्यो।
समयले परिवर्तन, यो समयको बग्नुपर्छ। यो समय अनुसार बगेन भने आफैले दुःख पाइन्छ। मेरै सासु, म मेरो सासु हुनुभयो, बुहारी पनि थिए, हामी 3 पुस्ता सँगै थियौँ। अहिले त 4 वर्ष भयो आमा बितेको। म आमासँग डराउँथेँ, फेरि यता म बुहारीसँग डराउँथेँ, म बिचमा थिएँ भने
दुई ढुङ्गाको तरुल छिमेकी राष्ट्र नेपाल जस्तै भयो त्यसै।
त्यसले गर्दा यो समय परिवर्तन हुँदै जाँदाखेरि यी सबै कुरा अब यी कुरालाई हामीले न्यूनीकरण पनि गर्दै जानुपर्छ।
हिजोको समय फरक थियो, आजको समय अलिक फरक छ।
आज फरक छ र महिलाको खुट्टा महिलाले तान्छन् भन्ने पनि महिलामा पनि छ, तर त्यो आफू गुण पनि हुन सक्छ,
आफूले कति सक्रियता गराइयो, आफूले समाजमा कति घुलमिल गराइयो, त्यसले पनि प्रभाव पार्ला नि।
त्यसले फरक पार्छ। त्यो सबै कुरा आफूमा पनि भर पर्छ।
यहाँले अलिकति फरक ढङ्गको कार्यक्रम ल्याउनुहुन्छ वडामा, जस्तै सार्वजनिक जग्गा अतिक्रमण गरेको भत्काउने होइन, अलिकति गाह्रो गाह्रो काम, चुनौतीपूर्ण काम चाहिँ बढी गर्न रुचाउनुहुन्छ महिला वडा अध्यक्ष भएर पनि भन्छन्, के हो?
होइन, म त गाह्रै कामलाई रमाइलो मान्ने, सजिलो मान्ने मान्छे। म जहिले पनि सङ्घर्ष गर्ने, म कामलाई मैले कर्म गर फलको आश नगर भनेर जुन गीता सार छ नि, त्यसलाई मैले अनुसरण गर्थेँ।
कर्म गर फलको आश नगर,
फलको आशा नगर, कर्म गर, कर्म गर, कर्म गर्दै गयो भने फल आफै मिल्छ, आश गर्नै पर्दैन, पाउँछ, त्यो स्वाभाविकै हो।
कर्म अनुसारको फल प्राप्ति हुन्छ।
तपाईँले राम्रो कर्म गर्दै जानुहोस्, तपाईँले राम्रै फल पाउनुहुन्छ। तपाईँले कर्म नराम्रो गर्नुभयो भने फल राम्रो पाउनुहुन्न।
यहाँले यो 2 वर्षमा गरेका काममध्ये सम्झन लायक मैले चाहिँ यो चाहिँ राम्रो काम गरेँ, मुलुकको लागि गरेँ भने एउटा काम भनिदिनुहोस् न।
अब राम्रो काम भन्नाले अब अहिले त अब सबै काम राम्रै गरिएको छ।
ती मध्येका
ती मध्येको अब मैले भनेको म महिला हो होइन, महिलाको नामबाट नागरिकता बन्दैन थियो। अहिले पनि अरू वडामा जानुहोस्, महिलाको नामबाट पुरुषको नागरिकताको फोटोकपी नभएसम्म, बाउको नभएसम्म आमाकोबाट दिएको छैन, सिफारिस दिएकै छैन।
सिफारिस समेत दिएको छैन,
सिफारिस दिएपछि त सिडिओ कार्यालयले गरिहाल्नुहुन्छ होइन, सिडिओले हामीले सिफारिस पठाउन पर्छ। म अहिले 2 वर्षसम्म मैले कम्तीमा पनि 20-21 जना महिलाहरूको नामबाट नागरिकता दिलाएको छु।
सम्झन योग्य कुरा, मुलुकभरि कतिपय नभएका कुराहरू
सम्झना योग्य यो पनि कहीँ पनि भएको छैन। हामी सङ्घर्ष गऱ्यौँ आमाको नामबाट नागरिकता दिनुपर्छ भनेर, संविधानमा त्यो लेखियो पनि, तर व्यवहारमा लागू नहुने यस्तो अवस्थामा आमाको नामबाट नागरिकता दिन त्यो सिफारिस गर्ने ठाउँमा त म हिजो सङ्घर्ष गर्ने मान्छे त्यो सिफारिस गर्ने ठाउँको कुर्सीमा त आएँ त, मैले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने?
हिजो आफैले लडेको कुरा
हिजो सङ्घर्ष गर्दै सबैको पार्टी कार्यालय ढकढकाउँदै हामी आदरणीय हाम्रो राष्ट्रपति विद्या भण्डारीज्यूको नेतृत्वमा सबै दलका महिलाहरू सबै पार्टीको ढोका ढकढकाउँदै हामी पुग्यौँ। निर्णायक ठाउँमा महिलालाई ल्याउनुपर्छ। आन्दोलनको बेलामा जनआन्दोलन 2 सफल पार्दा महिलाको नेतृत्वबाट नेपालमा जनआन्दोलन सफल भयो भनेर विदेशीले पनि त्यो नेपाललाई अनुसरण गरे। नेपालका महिलाहरू यति जुझारु भने डाँडाहरू राताम्बे थिए, त्यस्तो अवस्था। तर आन्दोलन सफल भइसकेपछि कुनै पनि तहमा महिला छैन। अनि त्यसपछि हामी सबै पार्टीका सबै सञ्जाल, महिला सञ्जाल मिलेर सबै पार्टीको ढोका ढकढकाउन गएको हो।
त्यसको फल त
त्यसको फल त अहिले राष्ट्रपति विद्या भण्डारी पनि हुनुभयो, उपसभामुख अन्सारी घरती पनि हुनुभयो, हामी वडा अध्यक्ष पनि केही भएका छौँ र मेयर पनि छौँ, धेरै नभए पनि थोरै। अनि हामी यही आन्दोलनको उपज हामी यसरी आयौँ। त्यही कुर्चीमा बस्दाखेरि अनि महिलाका नामबाट नागरिकता दिने कि नदिने त भनेर म नागरिकतामै आएँ। मैले यो सिफारिस गरेर अनि सिडिओ कार्यालयबाट दिनु पनि भएको छ।
सम्झना आफूले गरेको 2 वर्षमा
मलाई यो गौरव, म एकदमै मलाई आफूलाई म थिएँ र यिनीहरूले पाए जस्तो लागेको छ।
सार्वजनिक जग्गा जहाँ अतिक्रमण भएका छन् काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 मा रहेका ती सार्वजनिक जग्गालाई आफ्नो नियन्त्रणमा लिनको लागि महानगरपालिका वडा कार्यालयको मातहतमा ल्याउनको लागि पनि अलिकति तनाव झेलेरै काम गर्नुभएको छ।
अब आफू हामी जनप्रतिनिधि लामो समयसम्म जनप्रतिनिधि नभएको अवस्था, देश सङ्घीयतामा गएको छ, हिजोको जस्तो निकाय पनि नभएर अहिले सरकार भएको छ, होइन, स्थानीय सरकार भनिन्छ। अब यो बेलामा नगरे कहिले गर्ने त? हामीले नगरे कसले गर्ने? अब यसलाई अलिकति मान्छेले मलाई के पनि भने भने सार्वजनिक जग्गाहरूलाई तपाईँ आफै डोजर लाउँदै नजानुहोस्, भोलि रिस्क पनि हुन्छ, तपाईँलाई एउटा नजरले हेर्न सक्छन्, यो समाज हो, भोलि तपाईँलाई एक्लै पनि हिँड्नुपर्ने हुन्छ, कसैले एउटा त्यो पोइन्ट गरेर राखेको हुनसक्छ, अध्यक्षज्यू त्यसरी नहिँड्नुहोस् भनेर भन्नेमा पनि हुनुहुन्छ शुभचिन्तक। तर मैले भने हिजो जनआन्दोलन 2 मा अब कर्फ्यू तोड्न निस्कनेलाई मलाई त्यो त डरै छैन।
कर्फ्यू तोड्न निस्केको नेतृत्व
गर्ने महिला म आफू हो। मलाई त्यो सार्वजनिक जग्गा कसैको कसैको व्यक्तिको जग्गा हामी भत्काउन गएको छैन। कुनै पनि बाटो ठुलो बनाम भन्दाखेरि दुई पक्ष नमिलेसम्म हामी कुनै पनि जग्गा कसैलाई पनि हामी डोजर लाएर सडकमा पुर्याउन हामी आएको पनि होइन। तर नेपाल सरकारको जग्गालाई एक आनालाई 1 करोड पर्ने ठाउँलाई कब्जा गरेर कोही बस्छ भने त त्यसमा डर मान्न जरुरी पनि छैन। त्यो हाम्रो मातहतमा ल्याउँछौँ, ल्याएरै छाड्छौँ भनेर म एकदमै लागि परेको छु। दुई चार ठाउँमा मैले डोजर पनि लगाइदिएँ र अब म फेरि हिजो पनि म नापीमा हाम्रो कर्मचारी र मेरो जनप्रतिनिधिलाई पठाएको छु। यदि त्यो हामीले फेरि जुन अन्यलमा छ भने लगाउन हुँदैन, भोलि आफू फस्ने गरी गर्न हुँदैन। त्यो कुरा एकदम निर्णय भइसकेपछि पक्का हो भनेपछि कागजी रूपमा एकदमै बलियो भएपछि हामीले डोजर पनि लाउनुपर्छ, हाम्रो मातहतमा ल्याउनु पनि पर्छ।
कागजी रूपमा
यो हामीले यो गर्नै पर्छ, हामी यो गर्नै भनेर आएको हो। प्रति जग्गालाई कसैलाई हामीले खान दिन हुँदैन।
धम्की पनि आयो होला हैन?
धम्की पनि आयो, तपाईँले यो नगर्नुहोस् भने, गर्नुभन्दा पहिले मलाई आउनुहोस्, बसौँ, छलफल गरौँ पनि भन्नुभयो। त्यसको कुनै अर्थ छैन।
यो उमेरमा पनि भनौँ एक हिसाबले यो जोस आउँदा आफूलाई कस्तो हुन्छ? यो जोस मेरो निरन्तर हो अथवा म अझै अगाडि बढ्न सक्छु अथवा म किन यति जोसिरहेको छु भन्ने खालको कहिलेकाहीँ दिमागमा आउँछ कि आउँदैन?
भित्र आत्माले इच्छा शक्ति भएर म केही गर्छु, म केही गर्न आएको हो, धरतीमा जन्मेपछि केही गर्नुपर्छ भनेर जुन भित्रैदेखि आउनुपर्छ, भित्रैदेखि आएपछि उमेरले छेक्दैन।
कतिपय महिलाहरू त्यो इच्छा शक्ति हुँदा हुँदै पनि काम गर्न नपाइरहेको अवस्था छ। ती आम महिलाहरू जोसँग इच्छा शक्ति हुँदाहुँदै काम गर्न सकिरहनु भएको छैन, उहाँलाई आफूले नेतृत्व गरिरहँदाखेरिको केही कुरा भन्नुहोस् न। उहाँले पनि कम्तीमा अब चाहिँ हिँड्नुपर्छ, अब चाहिँ लड्नुपर्छ भन्ने खालको त्यो उत्साह चाहिँ उहाँहरूलाई आओस्।
त्यो त मैले 14 नम्बर वडामा एउटा महिलाको ग्रुपहरू बनाएको छु। अहिले 300 जति महिला अहिले त्यो च्यानलमा हुनुहुन्छ।
वडा नम्बर 14 भित्र
14मा एउटा समूह समूह बनाएको छु। अहिले 300 जना महिला त्यो समूहमा बाँधिदिनु भएको छ। अनि उहाँहरूलाई म जहिले पनि भन्ने गर्छु, हामी महिला भनेर घर धन्दा बालबच्चा मात्रै भनेर हामी नबसौँ। भोलि यो 14 नम्बरको यो कुर्सीमा तपाईँहरू आउने हो, सधैँ हामी बस्ने होइन। हामी त उमेर पनि ढल्किँदै जान्छ, त्यसपछि नेतृत्व कसले गर्ने त? तपाईँहरू आउनुपर्छ, हामी गर्न सक्छौँ, नसक्ने कुरा केही पनि छैन। पुरुषले भन्दा बढी काम गर्न सक्छौँ हामी, देखाएका छौँ भने महिलाले के कुरामा महिला पछाडि छन् त भाइ?
गरेर
हिमाल चढ्नेदेखि लिएर लाल सेना पनि भएका छन्, आर्मी पुलिसमा ठुल्ठुलो पदमा पनि महिला छन्, छैनन् र? छन् नि त। भनेपछि तपाईँहरू कहिल्यै पनि हामी सक्दैनौँ, हामी गर्न सक्दैनौँ भन्ने त्यो भावना त्यो भित्र हटाइदिनुहोस्, आउनुहोस्। अहिले म महिला छु वडा अध्यक्ष, विकास निर्माणका काममा उपभोक्ता समितिमा पनि अध्यक्ष तपाईँहरू नै बस्नुहोस्। पुरुषहरू त अफिस जान पर्ने हुन्छ। अहिले हाम्रो नेपालमा त महिलाहरू वास्तवमा भन्ने भने धेरैजसो घरै बस्ने हुनुहुन्छ, बाहिर विदेश जस्तो छैन होइन। त्यसले गर्दा उहाँहरू बाहिर जानुहुन्छ, तपाईँहरू डेलिगेसन आउनुहोस्, विकास निर्माणमा हात हाल्नुहोस्, तपाईँहरू पिच गराउनुहोस्, ढलान गराउनुहोस्, पानीका पाइप हाल्नुहोस्, नेतृत्व आफै गर्नुहोस् भनेको छु। र 14 नम्बर वडामा मैले विभिन्न तालिम पनि दिएँ, उद्घोषकका तालिमहरू, अरू धेरै तालिमहरू अब मैले दिँदैछु। प्लम्बरको तालिम, अब महिलाले प्लम्बरको काम गर्न किन नसक्ने त? अब यी अचार बनाउने, गुडिया बनाउने मात्रै दिएर काम छैन भनेर अब म नयाँ नयाँ तालिम दिँदैछु। अब त्यसैले गर्दा अहिले 14 नम्बरका महिलाहरू यति उत्साहित हुनुहुन्छ कि अहिले बाटो तपाईँको एउटा टोलमा ढल बनाउन पर्यो, महिला नै आउनुहुन्छ। अनि पिच गर्नुपर्छ, विकास निर्माण, महिला नै आउनुहुन्छ हाम्रो
वडा नम्बर 14 नमुना वडाका रूपमा विकसित हुँदैछ।
म हेरिरहनु, महिला नमुना नै बनाउँछु।
यो यहाँले अहिले जुन नमुना वडाका रूपमा महिलाहरूलाई विकास निर्माणदेखि सामाजिक रूपान्तरणका लागि एउटा सङ्गठन बनाउनु भएको छ, त्यो यहाँले बनाउनु भएको समूहलाई नेपालभरिका महिलालाई जोड्ने प्रयासका लागि त्यस्तो केही उपाय अथवा चाहिँ काहीँ कुराकानी गर्नुभएको छ अथवा ल न यसो गर्नु पर्यो भनेर बाहिरबाट महिलाहरू जोडिनु भएको छ कि छैन?
होइन, अब त्यस्तरी अब बाहिरैबाट त अहिले अब हामीलाई त्यति फुर्सद पनि नभएर होला, बरु अब अहिले त वडा अध्यक्ष अलि व्यस्त पनि भइयो र अब आफ्नो धरती भनेको 14 नै हो। आफूले जुन 14 नम्बरको नेतृत्व पाएको छु, यो 14 नम्बर वडालाई एउटा नमुना वडा बनाउँछु भनेर म
महिलाको सशक्तिकरणलाई
मैले महिला सशक्तिकरणको लागि तालिम पनि दिएको छु। अहिले सङ्घीयता भनेको के हो, भोलि महिलाहरू प्रपोजल हाल्न पनि नसक्ने खालका महिलालाई त्यसको लागि पनि तालिम दिएको छु। हरेक हिसाबले महिलालाई अगाडि बढाउनको लागि कस्ता कस्ता तालिम दिँदाखेरि महिलाको सशक्तिकरण भएर अगाडि बढ्छन्, महिला चेतनशील हुन्छन् भनेर म विज्ञसँग सरसल्लाह पनि गरिराखेको छु र त्यसरी नै हामी अगाडि बढेका छौँ। र अर्को कुरा के भन्न चाहन्छु भने मलाई महानगरपालिकाबाट पनि सपोर्ट छ होइन। मेयर साहबले पनि अब महिला त म मात्रै छु नि अहिलेसम्म, हुन त हाम्रो महानगरपालिकामा अब मेयर साहबले सबैजना कुनै पनि 32 वडाका वडा अध्यक्षलाई यो त्यो यो पार्टी त्यो पार्टी भन्नुभएको पनि छैन होइन।
कार्यपालिकाभित्र पनि महिलाहरू समावेश हुनुहुन्छ?
समावेश छौँ। कार्यपालिकामा पनि हामी 6 जना महिला, उपमेयर साहबसँग 7 जना छौँ हामी महिलाहरू। त्यसले गर्दा महानगरपालिकाबाट पनि सपोर्ट छ र अरू अरू वडा अध्यक्षज्यूहरू पनि भन्नुहुन्छ होइन, ल हजुरलाई बधाई छ, एकजना मात्रै महिला, हाम्रो पनि दिदीलाई सपोर्ट छ, बहिनीलाई सपोर्ट छ भनेर अरू अरूले पनि हौसला उत्साहित गराउनु भएको छ। अनि तपाईँहरू जस्तो फेरि मिडियाले पनि मलाई एकदम उत्साहित गराइदिनु भएको छ के। अब मिडियाले पनि धेरैजना आउनुहुन्छ वडामा, ल है एकजना मात्रै महिला, हजुरको काम देखेर हामी खुसी छौँ भनेर फेरि मिडियाले पनि मलाई एकदमै उत्साहित गराइदिनु भएको छ। त्यसले गर्दा अरूले उचालेर त हुने त होइन, आउन त भित्रैदेखि पर्छ। एउटा उखान छ, बोकेको कुकुरले मृग मार्दैन भन्ने त उखानै छ। अब सपोर्ट सबैको चाहिन्छ, सपोर्ट सबैको मलाई छ पनि होइन, र केही त भिजन त आफ्नो पनि हुनुपर्छ।
महिला सशक्तिकरणको लागि यहाँको पाइला अझै अगाडि बढ्दै जाओस्। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गरौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्थ्यो। महिला, एउटा मात्रै महिला, महिलालाई नेतृत्वदायी तहमा पुर्याउनुपर्छ, गर्न सक्छन् निर्णायक तहमा बसेर र चुनौतीपूर्ण कामहरू काम गर्न सकिन्छ।
नेतृत्वमा पुर्याएको खण्डमा, नेतृत्व दिएको खण्डमा यो बहस चर्चा हामीले गऱ्यौँ आजको कार्यक्रममा। महिलाहरूलाई संविधानले दिएको अधिकार सहित पहुँचमा र निर्णायक तहमा पुर्याउने हो भने पक्कै पनि नमुनारूपी कामहरू गर्न सम्भव छ भन्ने कुरा यहाँलाई जानकारी गराइसकेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।